तेल केटा। हेलो, के छ? तपाईँ मेरो युट्युब च्यानलमा आउनुहुन्छ यार। अरू तपाईँ मेरो युट्युब च्यानलमा आउनुहुन्छ यार। अब भाइरल भइने भयो। यस्तो हो क्या, यो कमाइले पुगेन, अब कहीँ युट्युब सिट्युब चलाएर कहीँ आउँछ कि भन्ने यार। अब कि त के कमाइ हुनलाई सुन पसलमा हुनुपर्दो रहेछ होइन,
मजाक नगर बेटा यार।
कि दुई नम्बर धन्दा गर्नु पर्यो।
ज्याकिने हाल्दैन।
माथि गाउँमा जाने हो शिरपतिर यार।
कहाँ? शिल्प कोटको
एउटा छ अरे कहाँ फिल्मको यार 10 लाखको, त्यही 10 लाखको फिल्म छ अरे, लैजानु सर भन्छ नि यार। त्यो बोलाछन् गएँ।
किलेमिङमा हो।
त्यो आयो भने काटिदिउँला, मेरो मिल्यो भने कुरा है। ल म गएँ, अहिले गएँ, मान्छे छोप्नु पर्ने यार गएर।
पारीको बाटो चाहिँ बडाचौर एयरपोर्ट जाने बाटो। यहाँ एकदमै लगभग 10-11वटा घुम्तीहरू होला त्यहाँ। म अहिले यति बेला सिर्प यात्रा गर्दैछु, सुलिचौर हिलिमाङदेखि सिर्पतिरको। एकदमै यो शीत, पुरै शीत छ यहाँ। यो पानी परेको जस्तो देखिन्छ होइन, यो शीत हो, यो चिप्लो पनि छ एकदमै। अलि होसियार भएर नै चलाउनु पर्छ यो बाटोमा होइन। जाँदा के हुँदैन आउँदाखेरि।
पुग्दैछौँ, अब 2 किलोमिटर मात्र अगाडि हो। यहाँ देख्न सकिन्छ अगाडि नम्जा गेट छ, यो नम्जाको प्रवेशद्वार। यहाँ चाहिँ घाम गजबको लाग्दो रहेछ। कतिजना लगिदिने यहाँ? तिन तिनजना हुनुहुन्छ, कसलाई लगिदिने हो?
त्यही शिरपा जाने भाइ।
कहाँ जाने? सिर्प? ल बस्नु।
हजुर, कहाँ जाने हो र?
ए म त तल्लो सिर्प। ल अलि ढङ्गसँग बस्नु चाहिँ, गाडी अप्ठ्यारो छ। ब्याग निकाल्नुपर्छ?
पर्दैन।
पर्दैन नि हो।
भयो यहाँको एकछिन है।
हिँड्दै आउनुभयो?
हस् हजुर, बाई।
कहाँदेखि आउनुभयो?
हजुर,
कहाँदेखि आउनुभयो?
म त हिजो सिलगढी आएको, पोखराबाट आएको कि।
ए घर सिर्प हो?
हजुर,
तल्लो सिर्प माथिल्लो सिर्प?
तल्लो सिर्प काफलचौरा।
तल्लो सिर्प कहाँनिर?
काफलचौर।
ए
बिहान बिहान गाडी नपाउने।
बिहान त गाडी नपाउला।
अटोमा भनेको अटोले 2000 रे।
के गर्नुहुन्छ?
हजुर,
के गर्नुहुन्छ? के जब गर्नुहुन्छ?
पढेर भ्याएको, हस्पिटलमा काम गर्छु रे।
ए ए
लाइसेन्स पनि छैन गरेको। तपाईँ घर कहाँ हो र?
ए मेरो घर रोहिणीमा।
निमा?
अँ
अहिले निमाको आउनुभएको?
ए होइन, मेरो घर चाहिँ कैलाली हो। म यतै जब गर्छु क्या। तल्लो सिर्प जाने काम छ, अनि अस्ति नै यो आउने भनेको आउनु बिजी भएर आउन पाइएन। आज बिहानै निस्कनु पर्ने भयो क्या, त्यही भएर। तल्लो सिर्प स्वास्थ्य भने चाहिँ त्यो अस्ति एकजना ऊ बित्नु भएको थियो नि असारको महिना, शिवराम थापा भन्ने, ठ्याक्कै त्यो वारिपट्टि हो होइन? कुन थरी हो तपाईँ?
बानिया।
बानिया हो। त्यसो भए त एकजना उसकै के अरे नातिदार पर्नुहुन्छ कि हो?
हजुर,
कविता म्यामको नातिदार पर्नुहुन्छ कि हो? एकजना सनलाइट बोर्डिङ स्कुलमा पढाउनुहुन्छ त म्याम, चिन्नुहुन्छ? बानिया, कविता बानिया।
नाइ चिनिनँ।
तिनी पनि यतैको हुन् क्या?
त्यो पुस्तरीको होला।
होइन, यतैको हुन् त। तपाईँको ओजिटी कि जब?
हजुर।
ओजिटी हो कि जब हो? ओजिटी हो। तल्लो सिरपमा कि बानिया छन् र
छैन, उता काभ्रेतिर हो।
के हो? अयव हो कि एनएम हो? ए पिसल नर्सिङ हो। त्यो यता लेफ्ट साइडको समात्ने अलि भाँचिएको छ, अलिक केयर गर्नु होला है। राइट साइडतिरको समात्दा हुन्छ। तपाईँको शुभ नाम
कोमल बानिया।
के रे?
कोमल।
कोमल बानिया। तपाईँको ओजिटी यहाँ कि तल्लो स्वास्थ्यमा?
यहाँ त उहीँ पोखरी हो कि, पोखरा।
कहाँ रे? पोखरा हो।
हजुर।
ए पोखरादेखि आउनुभयो हो?
आज 5:30 बजे छ अनि
ए पोखरादेखि डाइरेक्ट गाडी आउँछ नि यहाँ?
आउँछ।
ए के माघी मनाउन?
माइक होइन, त्यो त मेरो 70मा आयो।
अँ
अर्गनाइजेसनको फर्म भर्ने माथि छ।
अँ
अनि बाबाकोमा चाहिँ बानिया छेत्री छ, अनि मेरोमा चाहिँ बानिया मात्र छ कि।
अँ
अनि त्यही भएर नपाउन आएको।
ए अँ
अनि अनि भोलि उता लिबाङ पुग्नु छ।
फेरि लगत्तै रिटर्न हुने होला नि, फेरि फर्किनु हुने होला एक दुई दिनमै।
हजुर। हजुर, फर्किहाल्नु।
पोखरा कुनमा हो?
हस्पिटल सडक मेमोरियल,
ए
त्यही कलेज हस्पिटल हो। अनि त्यही सानो सानो कलेज
जब त पाइहाल्छ।
गाडी भएर त्यसो लागेको अनि म पनि यता पढ्ने। जब पनि चाहिँ लिबाङ हो, लिबाङ हो।
हजुर। ए होइन, यहाँ सुलिचौर हो।
यसरी।
सुलिचौरमा आइएमई लाइफ इन्सुरेन्स छ। पहिला ब्रान्च हाम्रो लिबाङ थियो क्या, अनि यहाँ आएको छ। त्यहाँको म बिएम हो। घर चाहिँ मेरो कैलाली हो।
रोल्पा बस्न लागेको त 5-6 वर्ष नै भयो होला।
धेरै अनि घरतिर कहिले जानुहुन्छ त?
म त अब त्यही दसैँतिर हो, तिहारमा हुन्छ, अब चैततिर जानु पर्ला।
मिल्छ जान?
हजुर,
कहिले त टाढै होइन त?
कैलाली त टाढा नि, हामी बिहान गयो भने बेलुका त पुग्छ।
यहीँ कस्तो लाग्छ बस?
चेन्ज गर्दै जाने हो कि, डाइरेक्ट आउँदैन। लमही जाने, लमहीदेखि कोरामा चाहिँ
भाडा कति लाग्छ?
लाग्छ 1500 2000, धेरै लाग्दैन, सस्तै छ। के छ, नेपालमै जब गर्ने सोच छ कि विदेश जाने सोच छ?
खै अब हेरौँ।
धेरै अहिले पछि युवकेटी सबै विदेश हुन्छ। नेपालमा गरेर पनि खान पुग्दैन, गाह्रो छ नि होइन?
गाह्रो छ।
के हो कि सिचुएसन यस्तो छ क्या नेपालमा त।
सरकारीमा भएपछि अन्त हो।
सरकारीमा पनि के त भ्रष्टाचार गर्नु पऱ्यो, खानु पऱ्यो होइन, गाह्रो छ।
आउँछ भनेको विदेश।
कहाँ राम्रो लाग्छ? यहाँ राम्रो लाग्छ पोखरा राम्रो लाग्छ? आफ्नो ठाउँ त आफ्नो ठाउँ होला नि होइन?
हजुर।
अब पोखरा चाहिँ घुम्नलाई त राम्रो भयो भने आफ्नो ठाउँ त आफ्नो ठाउँमा होला नि भने के?
नि 3 वर्ष भयो उता बसेको नि।
ए हो र, 3 वर्षमा आउनु भएको थिएन?
होइन, 3 वर्ष भयो उता।
ए उता बस्नु लागेको नि?
अब उतै राम्रो लाग्छ, उतै बस्नु। यहाँ त हजुर, यहीँबाट बस गएको।
क्यासी कहाँदेखि दिनुभयो? क्यासी कहाँदेखि दिनुभयो?
त्यही दसैँ तिहारमा आइन्थ्यो, अहिले त काम परेर हो।
कान्छो छोरी हो?
हजुर, जेठी।
कान्छो छोरी हो? कतिवटा छ बहिनी?
दाइ, दाइ बहिनी म हो कि।
ए हो र, दुईवटा बहिनी एउटा दाइ होइन? भाइ एउटा। ठिकै आनन्द छ।
तिनजना हो। दाइ विदेश हुनुहुन्छ, साउदी।
बाबाले के गर्नुहुन्छ? कुन ठाउँ बाबा? अनि दाइले?
दाइ ब्याङ्क पढ्नुहुन्छ, बाहिर पनि ब्याङ्क छ।
ए अँ
मम्मी घर हुनुहुन्छ, बाबु चाहिँ तल यही अगाडि बस्ने काम गर्नुहुन्छ।
त्यो घर आउने त दसैँ तिहारमा त होला नि होइन? कि यस्तै काम गर्नु पर्यो?
नजिक आइरहेको हुन्थ्यो टाढा।
अँ
उहाँले पनि फर्केर हेर्नु भएन।
के सरप्राइज हो मम्मीलाई?
चिन्नु भएन अब।
त्यो शिवराम थापाको क्लेम थियो के
ए, त्यसको लागि जानुहुन्छ?
हो, त्यहाँ क्लेम त अस्ति दिइसकेको हो, त्यो फाइल रेडी छ, एउटा फाइल बनाएर दिन मात्रै बाँकी हो क्या, त्यो अहिले दिएर आउने भनेको। हाम्रोबाट बिमा गर्नुभएको थियो, अनि विदेशबाट आउनुभयो नि त, त्यो बिमाको डेट चाहिँ सकिन 2 दिन मात्रै बाँकी थियो क्या, उहाँ एक्सपायर भयो नि त, त्यस्तो भएर अनि अस्ति त्यो क्लेम गरेँ, त्यो क्लेमको उ गर्न आएर दिन आएको फाइल। माथिल्लो सिर्पको गिरीहरू चिन्नुहुन्छ? सुन्दर गिरी,
सुन्दर गिरी चिन्छु।
सुन्दर सरलाई चिन्नुहुन्छ?
तर त्यसरी चिन्ने होइन, नाम चिन्ने।
नाम त कहिलेकाहीँ यसो देख्नुहुन्छ होला, अप्रत्यक्ष रूपमा चिन्नुहुन्छ होइन? उहाँ सरले र मैले सँगसँगै पढाएको पहिला स्कुलमा, त्यही भएर चिन्छु। यो इन्सुरेन्स सेक्टरमा आउनुभन्दा पहिला म टिचिङ गर्थेँ, त्यही भएर सुन्दर सरलाई चिन्छु। ब्यागले अप्ठ्यारो गरेको छ र मिस, हो र भन्नुहोस् है नलजाई, एकदम फ्रेङ्कली भएर भन्नुपर्छ, केही नमान्नुहोस् है, अप्ठ्यारो म त्यस्तो भएको छ भने निकाल्छु के हो।
गरेको छैन। होइन, नाइ भएको छैन। फेरि सामान भएको छैन होला केही।
त्यो समात्दाखेरि राइट साइडतिर समात्नु होला है, किनभने त्यो यतातिरको चाहिँ ब्रेक भएको छ कि अस्तिको ठोकिएर। त्यो तपाईँसँग आउने दुईजना हुनुहुन्थ्यो नि, उहाँहरू पनि कहाँ यही मात्र आउने हो र?
होइन, त्यही सानोमा मैले बाटोमा भेटेको थिएँ हिँड्दै आउँदा, अनि साथी पनि भयो।
ए अँ, बिचरा यहाँसम्म त तपाईँ हिँडेर आउनु पर्ने थियो नि त अहिले, होइन?
बेलुकासम्म पुग्ने त भनेर हिँड्छु नै भनेर।
ए बेलुकासम्म पुग्ने भन्ने सोचियो?
अटो भनेको अटो 2000 रे।
2000? अँ
अनि पोखरा उताबाट 1000 लग्यो, त्यहाँ जानु 2000 भनेर म आफै छक्क परेँ।
तेरि अटो पनि कस्तो होइन, लुट्न पायो भने त यो मान्छे अप्ठ्यारो परेको छ भन्ने थाहा पाएको छ नि उनीहरूले, होइन र?
अनि बिहान बिहान चाहिँ गाडी लाग्दैन, अब अहिले गयो तल जाने गाडी, पछि 2-3 4 बजी हिँड्छ त्यति बेला।
अँ उनीहरूले अहिले यतातिरको मान्छे लगेर जाने होइन, बेलुका त्यही मान्छे ल्याएर आउने हो नि त।
हजुर, हो।
अब एकजनाको लागि आउँदैन, अब उनीहरू अटोवालालाई त्यो थाहा हुन्छ।
झन् तिनीहरूले डबल मेरो हस्बेन्ड तिनजना छ, कसले लाने भनेको।
ठिक छ क्या त्यो त, लिफ्ट मागिहाल्नुपर्छ। म त खाली भयो भने दिइहाल्छु त्यो त। मान्छे कहिलेकाहीँ आफूलाई पनि पर्छ क्या अप्ठ्यारो, होइन? कुनै बाइक आएको थिएन अगाडि?
आएको थियो, त्यहाँ थियो कि दुई तिनजना।
ए अँ, अनि दुईजना दुई तिनजना भयो त बिचरा कसरी ल्याइदिनु र, होइन? त्यसो भए त रिनिवाङमा त वेट गर्नुभयो होला है?
हजुर,
रिनिवाङमा त एक डेढ घन्टा त वेट गर्नुभयो होला गाडी पाउँछ कि भनेर।
5:30 बजी उता झरेको थियो, आएको हिँड्दै, अनि त्यहाँबाट अटोलाई सोधेको, अटो भन्यो ल हिँड्छु, बाटोमा कोही पाउला, नपाए जान्छु बेलुकासम्म 12-1 बजीसम्म पुग्छ भनेर आएँ।
ए 5:30 बजी झर्नुभयो हो? अँ,
तपाईँ
घर गएर सुत्ने त होला होइन? घर गएर सुत्ने त होला नि बिचरा, रातभरि निन्द्रा लाग्यो होला
भन्दा नि माथि वडामा जान्छ, स्कुलमा जानु छ, स्कुलमा फेरि त्यो क्यारेक्टर सर्टिफिकेटमा त्यो स्कुलको छापमा रहेछ, त्यो छाप जाने हो।
अहिले। अँ होस्टेल बसेको कि रुममा?
3 वर्ष त होस्टेल बस्यो, घर
अँ, एक्लै त्यो छैन साथी होला नि होइन?
अहिले चाहिँ साथीसँग
एक्लै त गाह्रो हुन्छ क्या, कहिले यसो कहीँ अप्ठ्यारो पऱ्यो, दुखी बिरामी भयो भने होइन? भन्नु होला कि कहिलेकाहीँ यसो अटो पाइएन भने, गाडी पाएन भने भन्नु होला, साथीहरू छन् भाइहरू छन्, म पठाइदिन्छु क्या मेरो बाइक दिएर, अप्ठ्यारो पऱ्यो होला बिचरा। त्यस्तो अप्ठ्यारो मात्र हो नि सहयोग गर्ने होइन? के छ फेसबुकमा नाम के छ, भेटाउन सकिन्छ?
कोमल बानिया सर्च गर्नु होला, कोमल बानिया।
के छ नाम? हो, मुनिबाट हो नि।
भाइरल हुन
ल भन्नुहोस् है, भन्नुहोस्।
यो बाटो पनि धेरै पटक हिँडेँ। त्यो अस्ति ऊ शिवराम थापाको केसको लागि हिँडेको। मेरो त 5000 भन्दा बढी पो फलोवर्स छ, कहाँ के अरे उयो गर्न मिल्दैन, फलो गर्नु मात्र मिल्छ। त्यो पो समस्या छ त।
भाइरल हो क्या?
छैन, त्यस्तो केही छैन। यसो कहिलेकाहीँ काम पर्छ अनि फिल्ड निस्किएपछि यो साथीले गिफ्ट दियो क्या, त्यो गोप्रो चाहिँ गिफ्ट पाएको। अब बनाउन त खाली समय भनेर यसो तागो झुन्डाइदिन्छु, त्यति मात्रै हो, केही होइन।
ए, अघि मैले पनि आयो होला, अघि मैले आएर म पनि आयो होला भनेको।
हजुर ए आइहाल्नुहुन्छ नि, के हो। मुनि बाटो हो। त्यसो भए त तपाईँ परै पारी त्यहीँ पुग्नुहुन्छ कि हो?
हजुर,
त्यही पारी म पुग्नेसम्म पुग्नुहुन्छ कि हो?
त्योभन्दा नि अझ अगाडि हो मेरो त।
ए अझ अगाडि हो।
त्यहाँ चाहिँ रोड छैन म जाने ठाउँ।
अँ
अब शिवराम घर आयो नि त अगाडि, अब त्यस्तो
हो र, यहाँ आइएमईको कहाँनिर हो?
आयो नि
अँ
त्यो त चिन्दिनँ नि म त।
कसले छ भन्थ्यो कि, म त्यस्तो भन्छु होला।
नै आइएम ब्याङ्क भनेको यही भर्खर अघिको हो क्या, उता त्यो बाटोमा थियो नि, त्यही हो क्या।
अँ अँ अँ
त्यही नै केही काम थियो र
होइन, एकजना त के नाम के उहाँलाई भेट्नु छ क्या, अहिले फर्केर भेट्ने हो, त्यही भएर। अनि अब पोखरा गयो भने कहिले फर्किआइन्छ त?
कि भोलि
अब त सबै सकेर होला नि।
भोलि भयो भने भोलि नै फर्किन्छ।
ए भोलि नै फर्किहाल्ने हो? अँ
शिवराम घर जाने बाटो तल होइन र?
हो, म माथि बाइक त्यहाँ राखिदिन्छु।
ए,
पानी छ क्या हिलो। कति टाढा हो?
यहाँबाट उता जानुपर्छ अर्को।
अझै कति लाग्छ?
अब जान्छु होला हिँडेर नि,
कति लाग्छ भन्नु त? आधा घन्टा लाग्छ?
आधा होइन त्यस्तै 20 मिनट।
त्यो परको टर्निङ छ नि एउटा माथि, ऊ माथिल्लो सिटो जाने बाटो के, त्योभन्दा कति टाढा हो?
हजुर, ए यो डाँडा आउँछ अनि त्यसको तल झरेर जाने हो कि, रोड चाहिँ छैन।
अँ रोड छैन
अँ, तलै हिँड्दै जानुपर्छ यो डाँडा आएपछि
हो? के गरौँ, छोडिदिने हो?
यहीँ रोक्नु अटो कहाँबाट नै त्यत्कोबाट छोडिसक्नु भयो, पर्दैन। बाटो नै अलिक उयो अप्ठ्यारो छ क्या उता त।
हो, म यहाँसम्म आएको छु कि, अस्ति त्यो बाटो फर्किएको। ए ल, तपाईँलाई यहाँसम्म ल्याइयो, सेवा गर्नु।